राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक आज पनि बस्ने भएको छ। बुधबार केन्द्रीय कार्यालय धुम्बाराईमा शुरू भएको बैठकमा सदस्यहरूको बोल्ने क्रम जारी रहेपछि बैठक आजसम्म चल्ने भएको हो। हिजोसम्म 71 जनाले आ-आफ्नो धारणा राखिसकेका छन्। बैठकमा सहभागी नेताहरूले मुलुकको पार्टीको आन्तरिक जीवन, मुलुकको शासकीय स्वरूप, आगामी निर्वाचन, जेएनजी आन्दोलनको भावना लगायतका विषयमा आफ्नो धारणा राखिरहेका छन्। अध्यक्ष राजेन्द्र लिङ्देनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने गरी बैठकको एजेन्डा प्रस्ताव गरेपछि अधिकांश केन्द्रीय सदस्यले यसमा असहमति जनाएका थिए। राज संस्था सहितको लोकतन्त्रको वकालत गरिरहेको राप्रपाले प्रत्यक्ष निर्वाचनबाट चुनिने कार्यकारी एजेन्डामा जान नहुने अधिकांशको मत छ। बैठकमा पार्टीको आगामी महाधिवेशन चैत्र वा जेठमा गर्ने प्रस्ताव पेश भएको छ। आगामी 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन भएमा जेठमा तथा निर्वाचन नभए चैत्रभित्र निर्वाचन गर्ने प्रस्तावमाथि केन्द्रीय समितिमा छलफल हुनेछ। निर्वाचन कार्यतालिकामा पुषभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने पनि उल्लेख छ।